Okay, hello and नमस्ते, hope so guys सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु। Welcome to this my YouTube channel, welcome back to another episode. आज चाहिँ मेरो नयाँ blog आउँदैछ। आज हामी जाँदैछु dhading जिल्ला रहेको ruby valley भन्ने एउटा special and historical place. अहिले चाहिँ हामी rasuwa जिल्लामा रहेको टिमुरे भन्ने ठाउँबाट हाम्रो यात्रा सुरु गर्दैछु। हामी चाहिँ अहिले गाडी चढिसक्यो। अरू बेला motor बाइकमा blog आउँथ्यो भने आज हामी गाडी reserve गरेर हिँडेको छु। हाम्रो ग्रुपमा छ 7जना, with driver 8जना भयो। 8जना हाम्रो यात्रा अब dhading जिल्लाको ruby valley भन्ने ठाउँमा जाँदैछु। आज यात्रा हाम्रो हुन्छ होला dhading जिल्लाको Somdang valley भन्ने ठाउँसम्म। Somdang जाने बाटो चाहिँ दुई ठाउँबाट गइन्छ, स्याब्रु पनि गइन्छ। हामी चाहिँ स्याब्रुपट्टि नगएर chilime, गोलजुङ, Ghatlang हुँदै गइरहेको छौँ। Let's now we are in Ghatlang. हामी finally यहाँ Ghatlang भन्ने गाउँ आइसकेछ। यो चाहिँ rasuwa जिल्लाको उत्तरी भेगमा रहेको आमाछोदिङमो गाउँपालिकामा पर्दछ। यस कालो गाउँ अर्थात् black village भनेर पनि चिनिन्छ। यो चाहिँ भूकम्प अघि चाहिँ एकदमै पुरै त्यो गाउँहरू चाहिँ गाउँभन्दा पनि छाना चाहिँ पुरै त्यो black ढुङ्गाले छाएर पुरै black देखिन्थ्यो। अहिले चाहिँ भूकम्पले ध्वस्त भएपछि चाहिँ प्रायः जस्ता plus ढुङ्गासुङ्गा गरेर गरिरहेको छ। यस अस्तित्व चाहिँ रहेको छ, तर पहिलाको जस्तो पुरै black चाहिँ देखिँदैन। हामी अब यहाँबाट Ghatlang हुँदै Parbati कुण्डतर्फ निक्लिन्छौँ। Let's see the our drone shot, let's go.
Right now आमाछोदिङमो गाउँपालिकामा रहेको हामी Parbati Kunda आइसक्यो है। आमाछोदिङमो, let's see the Parbati Kunda enter gate है। Parbati Kunda ट्याक्क देख्न सक्नुहुन्छ होइन अगाडि बब्बाल Parbati Kunda है। Let's see एकदम बब्बाल tree पनि है। अब चाहिँ यहाँ भित्र छिर्न लागिरहेको छ। Let's keep watching guys. एकचोटि यसो मन्दिर पनि देखाउन होइन, माथि हाइटमा आएपछि यस्तो ट्याक्क दामी view देखाएर होइन, एकदम बब्बाल। यहाँ चाहिँ picnic spot पनि छ जस्तो है। एकचोटि यता पनि हेरौँ picnic spot होइन, के छ अवस्था। यस्तो बब्बाल ठाउँ छ है कुल भाइसमा।
Let's see our drone shot. Let's go. Okay, अब चाहिँ हामी यहाँबाट जान्छौँ आमाछोदिङमो अर्थात् Parbati कुण्डलाई हामी by by गर्दै अब हामी dhading जिल्लामा रहेको ruby valley भन्ने ठाउँतर्फ लाग्छौँ। हाम्रो यात्रा चाहिँ ruby भ्यालीसम्मको छ। हामी आज चाहिँ ruby valley पुग्दैन होला, भोलि पुग्छौँ। आज हामी गएर Somdang valley भन्ने ठाउँमा बस्छौँ। एकदम बब्बाल drone shot उडायो Parbati कुण्डको, एकदम हेर्न सक्नुहुन्छ। यो video छिटै आउँछ, म upload गरिहाल्छु। त्यसपछि आज हामी बब्बल बब्बल ठाउँ हेरेर एकदम बब्बल बब्बल भ्यूहरू देख्न सक्नुहुन्छ। All एकदम बब्बाल बब्बल देख्न सक्नुहुन्छ। वारिपारि पनि यस्तो खतरा खतरा होइन, आकाश हेरेर त्यस्तै निलो एकदम बब्बाल बादल, निलो आकाशमा सेतो बादल, रुखहरू पनि पुरा ठुटे ठुटे। यहाँ चाहिँ पहिला डढेलो लागेको हुनसक्छ, सायद डढेलो लागेर होला यो वनै पुरै फडानी भएछ कि। यो डढेलो लगाउने काम चाहिँ खासै होइन नि त। यहाँ कति क्षति भयो होला, यहाँ जीवजन्तुहरू कति मऱ्यो होला, कति आफ्नो वासस्थान उजाड भयो होला। Okay, आज चाहिँ हाम्रो यात्रा ruby valley पुग्दैन, हामी Somdang valley भन्ने ठाउँ छ होला, rasuwa र dhading जिल्लाको बोर्डरमा। आज गएर हामी border बस्छौँ। त्यसपछि बिहान मर्निङमा उठेर हामी मस्त हिउँ खेल्ने हिसाबले ruby valley भन्ने ठाउँमा जाँदैछौँ। एकदमै बब्बाल historical place, एकदम डाँडा डाँडा एकदम हाइटी प्लेसमा होइन, बब्बाल हिउँ परेछ भनिरहेछ होइन। हेरौँ के छ हिउँ चाहिँ अब कतिको छ हेरौँ, अब त्यहीँ गएपछि थाहा हुन्छ के छ अवस्था। गाडी पनि गइन्छ गइँदैन थाहा छैन।
हेरौँ। Let's go guys, let's enjoy, have a fun. हामी चाहिँ अहिले एकदमै हाइटमा आइसक्यो, Parbati Kunda भन्ने ठाउँबाट पनि धेरै हाइटमा माथि आइसक्यो। यहाँबाट वारपार एकदम डाँडा काँडाहरू एकदम हरियाली भन्दा पनि अब चिल्लै छ ठाउँ चाहिँ होइन, बब्बल बब्बल ठाउँ देख्न सक्नुहुन्छ। वारपार एकदम बब्बल बब्बल डाँडा काँडा हिमाल सेतो हिउँले ढाकेको all round एकदम बब्बल। आज मौसम पनि एकदम बब्बल छ। हामी अब यहाँ अगाडि देख्ने डाँडामा पुग्छौँ। यहाँ डाँडा पुगेपछि सिधै तल ओह्रालो झरेर तल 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 हुँदै हामी Somdang Valley पुग्छौँ होला। अघि हामी उकालो चढ्यो, अब हामी up down जान्छौँ, त्यसपछि हामी Somdang Valley पुग्छौँ होला बोर्डरमा। Let's go guys.
Okay, अब हामी यहाँ finally Somdang आइपुगेको अवस्था छ। Ruby valley चाहिँ अलिक टाढो छ, विभिन्न डिफिकल्टहरू पार गर्दै हामी Somdang भन्ने ठाउँ आइसक्यो। एकदम बब्बल ठाउँ छ है। यहाँ माथि माथि जङ्गलबाट आइसक्यो। यहाँतिर अब होमस्टेमा बस्छौँ हामी। यो गाडीमा आयो होइन, यहाँबाट माथि माथि योभन्दा पछाडि गएपछि Ruby valley पुग्छ। हामी अब होमस्टेतर्फ लाग्छौँ। एकदम बाटोमा danger danger भएको अवस्था छ। बाटोहरू सिनहरू बब्बल बब्बल देख्न सक्नुहुन्छ। Somdang Valley guest house, scene बब्बल बस्ने ठाउँ।
Let's बब्बल याकको टाउको जस्तो Singh जस्तो बब्बल बब्बल। Let's go for a drone shot. र आजको night programme चाहिँ बब्बल local भाले खाने विचार गरियो होइन। अब local भाले काट्दैछु। Let's go.